संसदले दिएनन् विश्वासको मत, प्रधानमन्त्री ओली पदमुक्त। प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएका छन्। विश्वासको मत लिने प्रस्ताव संसदबाट बहुमतले अस्वीकृत भएपछि प्रधानमन्त्री ओली स्वत पदमुक्त भएका हुन्। प्रस्तावको पक्षमा 93 मत परेको छ भने विपक्षमा 124 र 15 जना तटस्थ रहेको छ। प्रधानमन्त्री पदमा कायम रहेका ओलीले 136 मत पाउनुपर्ने थियो। संसदको सबैभन्दा ठूलो दल एमालेका 121 जना सांसद रहेका छन्। तर एमालेको माधव कुमार नेपाल पक्षका सांसदहरू बैठकमा उपस्थित नै भएनन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टीको बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष, राष्ट्रिय जनमोर्चाले विपक्षमा मत दिएका छन्। जसपाको महन्त ठाकुर, राजेन्द्र महतो पक्षका सांसदहरू भने तटस्थ बसेका छन्। कोरोना संक्रमणबाट एकै दिनमा 139 जनाको मृत्यु। कोरोना भाइरस संक्रमणबाट थप 139 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 1271 जना संक्रमित थपिएका छन्। प्रधानमन्त्रीलाई विश्वासको मत दिनु उचित थिएन, माधव कुमार नेपाल। नेकपा एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली विश्वासको मत दिन उचित नहुने भएकाले सोमबारको बैठकमा अनुपस्थित भएको प्रतिकरण दिएका छन्। सोमबार साँझ विज्ञप्ति निकाल्दै नेता नेपालले प्रधानमन्त्री ओलीले राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानमा आँच पुग्ने किसिमका गतिविधि गरेर राज्यलाई नै कमजोर बनाएको, देश सरकारलाई सत्ता सङ्घर्षतिर धकेलेको जस्ता कारण देखाउँदै विश्वासको मत दिनु उचित नहुने बताएका छन्। अस्पतालको बेडमा अक्सिजन नपाएर छटपटाइरहेकी आमालाई छोरीले आफ्नै मुखबाट अक्सिजन दिएकी छन्। जब कोरोना संक्रमित महिलाले बहराइचको अस्पतालमा अक्सिजन नपाएपछि असहाय छोरीले उनको मुखबाट अक्सिजन दिने प्रयास गरिन्। यो भिडियो निकै भाइरल भएको छ। यहाँ कोरोना बिरामीहरू अक्सिजनको कारण छटपटिरहेको भिडियोहरू भाइरल भएको दृश्य देखिन्छ। यस्तै एक दृश्य युपीको बहराइचमा अक्सिजनको कमी भएपछि भाइरल भएको छ। भाइरल भिडियोमा बिरामी आमालाई छोरीले मुखबाट अक्सिजन दिइरहेको देखाइएको छ। कोभिड-19 को दोस्रो चरणमा भारतमा अक्सिजनको अभावले मृत्युको बीचमा बहराइचमा अक्सिजनको कमीका कारण बिरामीहरू कति भाइरल हुन्छन्, यो भाइरल भिडियोमा स्पष्ट देखिन्छ। आफ्नो आमाले गाह्रो भएपछि सन्तान आफ्नो जीवनको बलिदान दिन पनि पछि हट्दैनन्। यस्तै भयो युपीमा पनि। यहाँ एक छोरीले आफ्नो आमालाई अक्सिजन दिँदै आफ्नो जीवन जोखिम मोलेकी छन्। उनीहरूले आमालाई अक्सिजन दिइरहेको भिडियो भाइरल भएको छ। यस भाइरल भिडियोमा जिल्ला अस्पतालको आपतकालीनको दृश्य देखाइएको छ, जसमा एउटी महिलाले बिरामी आमालाई मुखबाट अक्सिजन दिइरहेकी छिन्। एसईई र कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय। राष्ट्रिय परीक्षा बोर्डले कोभिड-19 महामारीबीच एसईई र कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। बोर्डका प्रमुखले बीबीसी न्युज नेपालीलाई बताएका छन्। अर्को सूचना नआउन्जेल परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले बताए। सरकारले पनि परीक्षाहरू स्थगित गर्न भनेको छ र पछिल्लो समय कोरोना भाइरसको बढ्दो संक्रमणका कारण हामीले परीक्षाहरू स्थगित गर्ने निर्णय गरेका छौँ। 63 जिल्लामा अहिले लकडाउनको स्थिति पनि छ। यस्तो अवस्थामा तत्काल परीक्षाहरू गर्न असम्भव देखिएको छ, पौडेलले थपे। पूर्व निर्धारित तालिकामा गत वर्ष पनि कोरोना भाइरस महामारीका कारण एसईई परीक्षा स्थगित गरी विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा विद्यार्थीहरूलाई कक्षा 11मा अध्ययन गर्न दिएको थियो। यो वर्ष आउँदो जेठ 13 गते एसईई परीक्षा सञ्चालन गर्ने पूर्व निर्धारित तालिका थियो। त्यस्तै कक्षा 12 को परीक्षा जेठ 26 गतेबाट सञ्चालन गर्ने योजना थियो। रवि लामिछानेको अक्सिजन वितरण अभियान सुरु, अब कोही मर्दैन अक्सिजन नपाएर। रवि लामिछानेले फेसबुक स्ट्याटसमा लेख्छन्, हाम्रो टिम नेपालका साथीहरूले केही सिलिन्डर अक्सिजन प्रदान गरेर ठूलो गुण लगाएका छन्। आजैबाट जनमैत्री अस्पतालमा बिरामीहरूको सेवा चाहिँ सुरु भइसकेको छ। पूर्व प्रभावकारी रूपमा सञ्चालन गर्न झन्डै 200 सिलिन्डर अक्सिजन आवश्यक छ। अक्सिजनको जोहो गर्न हामी सबै लागिरहेका छौँ, सबैलाई गुहारेका छौँ। भरी वा खाली सिलिन्डर भए खबर गर्नुहोला।